जय नेपाल। एकचोटि राम श्रेष्ठ दाईलाई सुनिदिनु।
असम बहिनी, तिमीले समीरको भिडियो सेयर गरेको थियौ नि, तिमीलाई जिबडी बोले यसलाई चिनेको म 6-7 महिना भयो। मलाई थाहा छ यो भाइ त्यो अलिक छाडै बोलिरहेको हुन्छ। त्यो सबैभन्दा नेपालमा द्वन्द्व निम्ताउने यही मान्छे छ टिकटकमा। के भन्नु हो, एकदम द्वन्द्व निम्ताउने क्या त्यो समीर भन्ने छ। के यसलाई के चाहेको, त्यो इन्डियनको लाइफमा गएको हुन्छ, पाकिस्तानको लाइफमा गएको हुन्छ, नेपाललाई नाना थरी भन्ने। ए अझै मलाई सबैभन्दा मन दुखेको के, दुबई कतारमा गएर नेपाली चेलीहरू, त्यो अझै हिन्दू चेलीहरू गएर त्यो आफ्नो बेसाबेसी गर्छ भने यस्तो नराम्रो शब्द बोले, त्यो मस्त रेकर्ड छ क्या यार। सट यसले कस्तो
ल्याउनु न त्यो यहाँ रेकर्ड यहाँ पठाउनु न, हालमा हामी टिकटकमा।
छ हो बहिनी, मस्त छ त्यो, मेरो अर्को मोबाइलमा छ त्यो, नेपालमै छ त्यो। कस्तो नराम्रो शब्द बोले क्या कसम यार। म त होला अब आफ्नो धर्मको कुरा गरेर सुनिरहेको, ए नेपाली चेली यस्तो बुझे, ए भगवान् म बोलिनँ हो कसम। छ्या, नेपाललाई गाली गर्ने, ए भगवान्।
मिठो छोराहरू त।
अब समीर त नेपाली हो भने कमसेकम एउटा बुझ्नुपर्छ नि त्यसले त यार। कसम कति समय त्यसले त्यो के नेपालीको एउटा संस्कारै एक्सेप्ट गर्दैन क्या त्यसले, सबै त्यो फरेन एक्सेप्ट कुरा गरेर। समीर नेपाली भन्ने आउँछ कि आउँदैन यो? त्यो इगो चाहिँ छ। मलाई भेट्नु छ, यसको घरमा गएर मलाई यसलाई थुतेर हान्नु छ, एकचोटि चाहिँ हान्छु म। एकचोटि थुतेर चाहिँ हान्छु यसलाई, ए भिडियो देखाएर चाहिँ हान्छु म। त्यो पठाएको त्यो मेरो फोनमा एउटा रेकर्ड छ, थुतेर हान्छु, हानेर भिडियो बनाउँछु यसलाई मैले।
सुन्नुभयो ए राम श्रेष्ठ दाई, जुन लान्छन लाउनुहुन्छ नि कसैमाथि, त्यसको प्रुफ पनि तपाईँले हुनु पर्यो। म आजदेखि होइन, जमानादेखि म चाहिँ भन्दै आएको कि मैले जो पनि कार्य गरेको, यदि म नेपाल समुदायलाई गाली गरेको वा नेपाललाई चाहिँ गाली गरेको वा तपाईहरूलाई चाहिँ गाली गरेको भिडियो सार्वजनिक गर्नु भनेर, तर तपाईहरूले भिडियो छैन भने सार्वजनिक कसरी गर्नुहुन्छ? एक र यो कुरा तपाईँ मसँग रिसाउनु भएको छ, तपाईँ मलाई कुट्नुहुन्छ, धम्की दिनुहुन्छ, मेरो घरमा छिरेर मलाई मार्नुहुन्छ रे। हेर्नु दाइ, दारू खाएर, जाँड खाएर, रक्सी खाएर धम्की दिन धेरै आसान छ, तर प्र्याक्टिकली फिल्डमा आएर कुट्नु बोल्नु धेरै गाह्रो छ। हिम्मत छ भने मसँग आउनु नि, टिकटक लाइभमा आउनु, म र तपाईँ सिङ्गल सिङ्गल बस्ने, डिस्कसन्स गर्ने कि नेपालमा वास्तविकतामा के चलिरहेछ, मुसलमान समुदायमाथि के अत्याचार भइरहेछ कि छैन भनेर। फ्याक्टमाथि त तपाईँलाई कुरो गर्ने दमै छैन। म कति दिन तपाईँलाई इन्भाइट गरेको थिएँ पहिला 7-8 महिना अगाडि, तर तपाईँलाई हिम्मतै भएन माथि चढेर चाहिँ फ्याक्टमाथि कुरो गर्ने। हामी माथि यदि दमन भयो भने हामी आवाज पनि नउठाउन पाउने सोसियल मिडियामा। रह्यो कुरो म पाकिस्तानी ब्रडमा जान्छु, इन्डियन ब्रडमा जान्छु, बाबा त्योबाट तपाईँलाई के सरोकार? म जहाँ गए पनि म आफ्नो नेपालको कुरो गर्छु। नेपालमा हामीलाई जति इज्जत दिएको छ भने इज्जतको पनि कुरो गर्छु। जहाँनिर बदनाम गरिरहेछ, जहाँनिर टार्गेट गरिरहेछ, त्यो पनि म कुरो गरिरहेछु। तपाईँ जस्तो छैन कि जाँड रक्सी खाएर कसैलाई पनि मार्ने धम्की दिने। नाम पनि राम श्रेष्ठ, काम पनि राम। कोही पढिरहेछ, कोही बताइरहेछ भने त्यसको घाँटीै काटिदिने। ए दाइ, के गर्दै हुनुहुन्छ? तपाईँ आफूलाई त नेपाली भन्नुहुन्छ, किन? तपाईँ पहाडी समुदाय हुनुहुन्छ, त्यो भएर तपाईँ नेपाली हो। हामी तराई भएर नेपाली होइन। तपाईँको पहाडी जिल्लामा अत्याचार भइरहेछैन भने नेपाल अधिराज्यभरिमा चाहिँ कतै अत्याचार भइरहेछैन मुसलमान समुदायमाथि? हाम्रो तराई क्षेत्रमा चाहिँ अत्याचार भइरहेछ हामीमाथि। हिन्दू सम्राट सेनावालाले खुलेआम चाहिँ हामीलाई गाली गरिन्छ, खुलेआम नाङ्गो नाङ्गो गाली दिन्छ, हाम्रो मस्जिदलाई तोडिन्छ, भत्काइदिन्छ, मस्जिदमा छिरेर जलाइदिन्छ मस्जिदलाई। पुलिस प्रशासनले मस्जिदको ताला तोडेर आतङ्कवादीलाई छिराएर चाहिँ मस्जिदबाट कुरान जलाउँछ। यो त हामी भिडियो सार्वजनिक गरेकै हो नि। ए राम दाई, सजिलो छ कसैलाई मार्ने धम्की दिने, गाली दिने टिकटकमा बसेर जाँड रक्सी खाएर। जुन बहिनीहरूको तपाईँ चाहिँ फेभरमा हुँदै हुनुहुन्छ नि, त्यो बहिनीहरूको मुखको बोल एकचोटि हेर्नु। म त सबै भिडियो लगाएको छु। उसको मुखको बोलले कस्ता लागिन्छ तपाईँहरूलाई सुन्न, ऊ पहिला एकचोटि सुनिदिनु। र मैले यदि त्यस्ता त्यस्ता शब्दहरू चाहिँ युज गरेछु भने प्लिज त्यो भिडियो सार्वजनिक गरिदिनु, ताकि नेपाली जनता पनि हेरोस् कि एउटा मुसलमान व्यक्तिले जुन प्रमाण मागेछ त्यो प्रमाण चाहिँ हाम्रो नन मुस्लिम साथीहरूले चाहिँ दिएछ भनेर। सो प्लिज मार्ने काट्ने धम्की नदिनु। तपाईँ मार्न आउनुहुन्छ भने हामी के हात थोपेर बस्छु? तपाईँ 10 हान्नुहुन्छ भने म त 2 त हान्न सक्छु नि। यति सजिलो हो कसैलाई कुट दिने?
जाँड रक्सीको तालमा चाहिँ कसैलाई यस्तो धम्की नदिनु। कोही पनि डराउँदैन नेपालमा तपाईँहरूसँग। बस्छु भने नेपालमा बराबरको सम्मान, हक, अधिकार लिएर बस्छु, बुझ्नुभयो? मरे भने शानले मर्छु, गर्वले मर्छु। तपाईँ जस्तो जाँड रक्सी खाएर कतै घोल्टेर मर्दिनँ म। यति पनि बेगैरत छैन म, बुझ्नुभयो? जय नेपाल।